हरि ओम। पितृन्नमस्ये निवसन्ति साक्षात् ये देवलोकेऽथ महीतले वा तथान्तरिक्षे च सुरारिपूज्या ते मे प्रतीक्षन्तु मनोपनीतम्। मोती डिजिटल स्टुडियोको युट्युब च्यानललाई अवलोकन गरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूमा हार्दिक नमन। दर्शकवृन्द, हामी सोह्र श्राद्धको पूर्व सन्ध्यामा छौँ। हामी आजबाट यहाँहरूसँग 16 दिन नै निरन्तर आउने प्रयत्न गर्नेछौँ। विशेष गरी श्राद्धको वैज्ञानिकता, धार्मिकता, सांस्कृतिक तथा आस्थासँग जोडिएका हरेक विषयलाई लिएर यहाँहरू समक्ष हामी सोह्र श्राद्धभरि नै आउने प्रयत्न गर्नेछौँ। आउनु श्राद्धको परिचयबाट सुरुवात गरौँ। आज हाम्रो भिडियो सामग्रीमा यहाँहरूले श्राद्धको परिचयका विषयमा जानकारी लिन सक्नुहुनेछ। श्राद्ध भनेको विशेष गरी आफ्ना पूर्वजहरूप्रति, आफ्ना मृतक पूर्वजहरूप्रति गरिने एउटा श्रद्धाको प्रतीक नै श्राद्ध हो र पितृहरूलाई लक्षित गरेर विधिपूर्वक जुन कर्म श्रद्धापूर्वक अर्पण गरिन्छ त्यसलाई नै श्राद्ध भनिन्छ। र आफ्ना पूर्वजहरूलाई सम्झिने, पूर्वजहरूको कृतिलाई सम्झिने, पूर्वजहरूको त्याग र बलिदानलाई सम्झिने र कृतज्ञता प्रकट गर्ने एउटा अनुपम समय भनेको श्राद्ध हो। र त्यो कर्म कृतज्ञता अर्पण गर्ने र आफ्ना पुर्खाहरूलाई, आफ्ना पूर्वजहरूलाई श्रद्धा र कृतज्ञताको भाव प्रकट गर्ने महत्त्वपूर्ण कार्य नै श्रद्धा हो। र श्राद्ध शब्दको निर्माणबाट हामी सुरु गरौँ। संस्कृत भाषाको सत्य अर्थमा रहेको श्रद् धातुबाट श्रद्धा शब्द बन्दछ। श्रद्ध धातुबाट श्रद्धा शब्दको निर्माण हुन्छ र त्यो श्रद्धा शब्दमा श्रद् सत्यम ददातीति श्रद्धा, अथवा जसले भित्री मनदेखि नै विश्वास मानेर भक्तिभावले कुनै कार्य गर्दछ र कुनै वस्तु कसैलाई अर्पण गर्दछ भने त्यसैलाई नै श्रद्धा भनिन्छ। र त्यो श्रद्धा शब्दमा अङ् प्रत्यय लागेर श्राद्ध शब्दको निर्माण हुन्छ। श्रद्धया दीयते हूयते क्रियते तत् श्राद्धम, अथवा कुनै पनि कुरालाई श्रद्धापूर्वक, भावपूर्वक, प्रेमपूर्वक र भक्तिपूर्वक अर्पण गरिन्छ भने त्यसैलाई नै हामी वास्तवमा श्राद्ध भन्दछौँ। र श्रद्धया दीयते दानम इति श्राद्धम, अथवा कुनै वस्तु, कुनै कुरा हामीले श्रद्धाका साथ कसैलाई अर्पण गर्दछौँ भने त्यसलाई नै श्राद्ध भनिन्छ। श्रद्धया क्रियते यत्र तच्च श्राद्धम परिकीर्तितम, श्रद्धया क्रियते यत् तत् श्राद्धम, अथवा भनौँ श्रद्धासँग सम्बन्धित भएर जुनसुकै शुभ र पुण्य कर्म गरिन्छ त्यसैलाई नै वास्तवमा श्राद्ध भन्ने गरिन्छ। श्रद् सत्यम दधाति यया क्रियया सा श्रद्धा, जसमा सत्य प्रतिष्ठित छ र त्यही नै श्रद्धा हो र श्रद्धापूर्वक गरिने सम्पूर्ण कर्मलाई नै हामी श्राद्ध भन्ने गर्दछौँ। श्रद्धार्थमिदं श्राद्धम श्रद्धया कृतं सम्पादितमिदं। अनेकन यी उक्तिहरूले, यी अनेकन प्रमाणहरूले के कुरा सिद्ध हुन्छ भने जुन श्रद्धाका भावका माध्यमबाट, जुन प्रेमका माध्यमबाट गरिन्छ आफ्ना पूर्वजहरूको मुक्तिका लागि र आफ्ना पूर्वजहरूको सन्तुष्टिको लागि, त्यसलाई नै वास्तवमा श्राद्ध भन्ने गरिन्छ। श्रद्धया पितृन् उद्देश्य विधिना क्रियते यत् कर्म तत् श्राद्धम। आफ्ना पितृहरूको उद्देश्यका लागि, आफ्ना पितृहरूको मुक्तिका लागि र आफ्ना पूर्वजहरूको मुक्ति र कल्याणका लागि जुन कर्म गरिन्छ त्यसैलाई नै वास्तवमा श्राद्ध भन्ने गरिन्छ। वास्तवमा हामीले हाम्रा पूर्वजहरूको स्मरण बिना, पूर्वजहरूको अस्तित्व बिना हामी कुनै पनि मनुष्य र कुनै पनि जीव मात्रको समेत अस्तित्व रहन सक्दैन। हरेक कुरामा हामी छौँ, हाम्रा पूर्वजहरूको कारणले नै हामी छौँ। त्यसैले पूर्वजहरूको अस्तित्व बिना कुनै पनि मनुष्यको अस्तित्व सम्भव छैन। पूर्वजहरूको प्रेम, पूर्वजहरूको स्नेह र पूर्वजहरूले हामीप्रति गरेको प्रेमले नै हाम्रो शरीर स्थित भएको छ, हामी रहन पाएका छौँ। त्यसैले पूर्वजहरूको हामी हुनुमा पूर्वजहरूको सम्पूर्ण प्रकारले then छ र श्रेय पनि छ। र इतिहास र पूर्वजहरूको स्मरण बिना र इतिहास र पूर्वजहरूको कल्पना बिना भूत, भविष्य र वर्तमान हामीले कुनै पनि कुराको कल्पना गर्न सक्दैनौँ। यो श्राद्ध कर्म भनेको आफ्ना पूर्वजहरूप्रति श्रद्धाको भाव व्यक्त गर्नु मात्रै नभई आफ्ना पूर्वजहरूप्रति वफादार हुने र आफ्ना पूर्वजहरूलाई सम्झिने महत्त्वपूर्ण दिन पनि हो। किनभने पूर्वजहरूको अस्तित्व बिना हाम्रो अस्तित्व सम्भव छैन। त्यसैले पूर्वजहरू थिए र हामी छौँ। पूर्वजहरूको त्यो प्रेमलाई, पूर्वजहरूको त्यो प्यारलाई र आफ्ना माता र पिताको त्यो त्याग र बलिदानलाई सम्झिने एउटा महत्त्वपूर्ण समय हो श्राद्ध। त्यसैले श्राद्ध गर्नु आवश्यक छ। त्यसैले पूर्वजहरूको अस्तित्व बिना हाम्रो अस्तित्व पनि सम्भव छैन। त्यसैले पूर्वजहरूप्रति प्यार र प्रेम र समर्पण भाव देखाउनका लागि पनि हामीले श्राद्ध गर्नु अत्यन्तै आवश्यक छ।
जीविते वाक्यकरणात् क्षयाहे भूरि भोजनात् गयायां पिण्डदानाच्च त्रिभिः पुत्रस्य पुत्रता। एउटा सन्तान भइसके पछाडि सन्तानका अनेक प्रकारका कर्तव्यहरू हुन्छन्। माता र पिताले आफ्नो कर्तव्यलाई पूरा गरिसकेपछि सन्तानमा पनि त्यस्तै प्रकारले कर्तव्य हुन्छ र सन्तानले गर्नुपर्ने पनि कार्यहरू हुन्छन्। जीविते वाक्यकरणात्, आफ्ना माता र पिता जीवित रहन्जेल त्यो सन्तानले के गर्नुपर्छ, आफ्ना माता र पिताको त्यो भनाइलाई, माता र पिताको जुन आज्ञा छ त्यसलाई शिरोपर गरेर शिरोधार्य गरेर अगाडि बढ्नुपर्दछ जीवित रहन्जेल। र तिनै माता र पिता जीवित रहन्जेल वृद्धावस्था हुँदा, अशक्त अवस्था हुँदा माता पिताको निरन्तर सेवा गर्ने र माता पिताको भरण पोषण गर्ने कार्य पनि सन्तानले गर्नुपर्दछ। र तिनै माता पिताको मृत्यु भइसकेपछि मृत्यु पश्चात पिण्डदान गर्ने, श्राद्ध गर्ने र उनीहरूको मुक्तिका लागि, उनीहरूको कल्याणका लागि कार्य पनि सन्तानले गर्नुपर्दछ। यो सन्तानको कर्तव्यभित्र पर्दछ। तपाईँ हामीमध्ये कतिपयलाई लाग्न सक्छ मरिसके पछाडि पिण्ड दिएर के अर्थ? हामी धेरैले प्रश्न गरेको सुन्दछौँ, त मरिसके पछाडि, मृत्यु भइसकेपछि पिण्ड लडाएर के अर्थ? यस्ता अनेक प्रकारका कुतर्कहरू गर्नु भने व्यर्थ छ। किनभने मृत्यु भइसकेपछि त पिण्डदान दिनुपर्छ भने तिनै मातापिता जिउँदै हुँदा चाहिँ हामीले कति कर्तव्य पालना गर्नुपर्दछ भन्ने कुरा बुझ्नु अति आवश्यक छ। मृत्यु भइसकेपछि त पिण्डदान गर्नुपर्छ, जलाञ्जली दिनुपर्छ भने जिउँदै हुँदा त उहाँहरूको सेवा, उहाँहरूको शुश्रूषा कति गर्नुपर्दछ यो हामीले सहजै अनुमान गर्न सक्दछौँ। त्यसैले आफ्नो माता र पिताको अत्यन्त प्रकारले सेवा गर्ने, जिउँदो छँदा पनि सेवा गर्ने र त्यो मृत्यु भइसके पछाडि उहाँहरूको कल्याणका लागि, उहाँहरूको आत्माको कल्याणका लागि, उहाँहरूको मुक्तिका लागि र उहाँहरूको मोक्षका लागि पनि हामीले श्राद्ध गर्नु अति नै आवश्यक छ। भगवान कृष्णले गीतामा भन्नुभयो, पतन्ति पितरो हेशाम लुप्तपिण्डो दकक्रियाः। पितृहरू यही लोकमा सूक्ष्म शरीर धारण गरेर भड्किरहेका हुन्छन्। भगवान कृष्णले गीतामा भन्नुभयो, पितृहरू यही लोकमा घुमिरहेका हुन्छन्। उनीहरूले यहाँ आएर, पितृलोकबाट आएर यहाँ आफ्ना सन्तानहरूले के देलान् अथवा सन्तानहरूबाट के प्राप्त गर्न सकिन्छ भन्ने कुराको अपेक्षा गरेर सन्तानको घरको वरिपरि घुम्दछन्। र त्यो अवस्थामा जब आफ्नो सन्तानले आफूप्रति कुनै श्रद्धाको भाव व्यक्त गरेन र आफ्ना पूर्वजहरूलाई सम्झिने कार्य गरेन भने त्यसको कुनै पनि अर्थ छैन। त्यसैले पितृलोकबाट आउने पितृहरूको सन्तुष्टताका लागि पनि हामीले यो लोकमा श्राद्ध गर्नु अति नै आवश्यक छ। त्यही भएर मनुले भन्नुभयो, कुर्या दहरह श्राद्धम। श्राद्ध भनेको कसरी गर्नुपर्छ भने नियमित रूपले श्राद्ध गर्नुपर्दछ। त्यो श्राद्धका लागि सबैभन्दा बढी चाहिने भनेको श्रद्धाभाव नै हो। त्यही भएर मृत्यु पश्चात जब आत्मा छ त्यो आत्मा छुटिन्छ र शरीरको निस्तेज भइसके पछाडि, शरीर क्षय भएर गइसके पछाडि त्यो आत्मा चाहिँ यो वायुमण्डलमा घुम्न थाल्दछ र त्यो अन्तरिक्षमा वायु रूपले त्यो जुन आत्मा घुम्दछ त्यो आत्माको सन्तुष्टिका लागि सन्तानले अवश्य पनि श्राद्ध कर्म गर्नुपर्दछ। आज हाम्रा घरमा कलहहरू छन्, घरमा झगडाहरू छन्, माता र पिताले भनेको कुरा बच्चाले मान्दैन, आफ्ना माता पिताको सम्बन्ध छैन। यसको प्रमुख कारण छ, यसमा कलह छ, झगडा छ, मानिसमा सुख र शान्ति छैन। किनभने आफ्ना पितृहरूप्रति कहिल्यै पनि कृतज्ञ हुन जानेन, त्यसैले अहिले दुःख छ। त्यसैले तपाईँ हामीमा पनि यो पितृदोष हुन सक्छ। त्यसैले यो पितृदोषबाट मुक्त हुनका लागि पनि हामीले श्राद्ध कर्म गर्नु अति नै आवश्यक छ। र त्यो पितृलोक भनेको अन्तरिक्षमा हुन्छ र महाभारतमा भनिएको छ पितृहरू अत्यन्तै पवित्र हुन्छन्। हामीले सुनेका छौँ देवताहरूले दिए पनि पितृले हर्ने गर्दछन्। यसर्थ हामीले बुझ्नुपर्दछ देवताहरूको जतिसुकै उपासना गर्नुहोस्, देवताहरूबाट जतिसुकै प्राप्त गर्ने इच्छा राख्नुहोस्, त्यो यदि पितृहरू पनि त्यसमा समावेश भएनन् भने त्यसको कुनै अर्थ छैन। त्यसैले देवताहरूले दिए पनि पितृहरूले हर्ने भएको हुनाले पितृहरूको सेवा जरुर गर्नुपर्दछ। किनभने पितृहरूको सेवा र शुश्रूषा गर्नु भनेकै आफूलाई कृतज्ञ सम्झिनु हो। तिनै माता र पिताको शरीरबाट उत्पन्न भएको यो शरीरप्रति पनि शुद्ध भाव व्यक्त गर्नु छ, श्रद्धा व्यक्त गर्नु छ र कृतज्ञता व्यक्त गर्नु छ भने पनि हामीले श्राद्ध गर्नु अत्यन्तै आवश्यक छ। त्यसैले श्राद्ध गर्नु अत्यन्तै आवश्यक छ। श्राद्धको विषयमा अनेक प्रकारका चर्चाहरू पाइन्छन् शास्त्र तथा पुराणहरूमा पनि। प्रेतान् पितृंश्च निर्देश्य भोज्यं यत् प्रियमात्मनः श्रद्धया दीयते यत्र तच्छ्राद्धं परिचक्षते। देहावसान भइसकेका आफ्ना बुवा आमाको लागि र देहावसान भइसकेका आफ्ना पूर्वजहरूका लागि ती समस्त पूर्वजहरूले, ती पितृहरूले प्राप्त गरून् भन्ने भावनाले कुनै योग्य वस्तु योग्य व्यक्तिलाई अर्पण गरिन्छ, सात्विक वस्तु अर्पण गरिन्छ भने पनि त्यसलाई श्राद्ध भनिन्छ। त्यसैले योग्य व्यक्ति भनेको ब्राह्मण हुन सक्छ, आफ्नो घरको ज्वाइँ अथवा भानिज पनि हुन सक्छन्। योग्य व्यक्ति भनेको कस्तो हुनु पर्यो? सात्विक हुनु पर्यो। तपाईले आफ्ना सात्विक पितृहरूलाई मुक्ति गर्नका लागि त सात्विक व्यक्तिलाई नै पूजा गर्नु पर्यो, किनभने सात्विक व्यक्तिमा पूजा भएन भने त्यो भाव पितृलोकसम्म नपुग्न पनि सक्छ। त्यसैले हामी श्राद्धमा ब्राह्मणको पूजा गर्छौँ। ब्राह्मण कस्तो? सात्विक ब्राह्मण, हरेक कुराबाट उसले पचाउन सक्ने खालको ब्राह्मणलाई पूजा गर्ने। श्रद्धया दीयते यत्र, जुन कुरा हामीले श्रद्धाद्वारा सात्विक व्यक्तिलाई अर्पण गर्दछौँ त्यसलाई पनि श्राद्ध भनिन्छ। त्यसैले श्राद्धमा ब्राह्मणकै पूजा गर्नु अत्यन्तै आवश्यक छ। र त्यो ब्राह्मणको शरीरमा जब हामी श्राद्ध गर्ने कर्म गर्दछौँ, त्यो श्राद्ध गर्नु पूर्व नै हाम्रा समस्त पितृहरू त्यो ब्राह्मणको शरीरमा आएर निवास गर्दछन् र ब्राह्मणलाई भोजन गराइसके पछाडि त्यो माध्यमद्वारा पितृहरूलाई त्यो भोजनको प्राप्ति हुन्छ। त्यसैले श्रद्धाका साथमा कुनै कुरा व्यक्त गर्नु पनि श्राद्ध नै हो। श्राद्ध नाम वेदबोधित पात्रम भनपूर्वक प्रमित पित्रादि देवतोद्देश्यको द्रव्य त्याग विशेषः। पितृको उद्देश्यका लागि अथवा पितृहरूको मुक्तिका लागि, उनीहरूको कल्याणका लागि श्रद्धापूर्वक कुनै वस्तु वा तत्सम्बन्धी कुनै द्रव्यको त्याग गर्नु पनि वास्तवमा श्राद्ध हो। त्यसैले आफ्ना पूर्वजहरूको ध्यानपूर्वक, कृतज्ञतापूर्वक, भावपूर्वक र श्रद्धापूर्वक श्राद्ध गरौँ। र आज हामीले श्राद्धको परिचयका विषयमा कुरा गऱ्यौँ। अब हामी यसपछिको सामग्रीमा हामी एकछाके किन गर्ने, पिण्डदान किन गर्ने, तर्पणको महत्त्व के छ र यस्तै अनेकन विषयहरूमा र सोह्र श्राद्ध वास्तवमा सोह्र श्राद्ध यही समयमा नै किन गरिन्छ जस्ता अनेक विषयहरूमा यहाँहरूका समक्षमा सामग्रीहरू लिएर आउनेछौँ। आजका लागि यति नै। हरि ओम।